हजुरले आफ्नो मतदाता परिचय पत्र अनलाइनबाट कसरी डाउनलोड गर्ने भनेर यो भिडियोमा देखाउँछु। सर्वप्रथम हजुर election.gov.np वेबसाइटमा जानुहोला। यहाँनिर यस्तो विन्डो खुल्छ, त्यसपछि तपाईँ यहाँनिर वेबसाइट प्रविष्ट गर्नुहोस्मा जानुहोस्। यहाँ निर्वाचन आयोगको वेबसाइट खुल्छ। यहाँनिर हजुरले विभिन्न ट्याबहरू देख्न सक्नुहुन्छ। त्यसमध्ये मतदाता नामावली लेखेको ट्याबमा चाहिँ क्लिक गर्नुहोला। पछि निर्वाचन परिणामहरू सबै चिजहरू निर्वाचन आयोगले यहाँनिर राखेको छ। यसपछि हजुरले यस्तो विन्डो देख्न सक्नुहुन्छ। यो विन्डोमा चाहिँ अन्तिम मतदाता नामावली भनेर राखिएको छ। 2082 फागुन 20 गतेसम्म 18 वर्ष पुग्ने व्यक्तिहरूको यो सूची चाहिँ प्रकाशित गरेको छ। यसमा भएको मान्छेले मात्र मतदान गर्न पाउँछ। यहाँनिर हजुरले आफ्नो प्रदेश, जिल्ला, आफ्नो गाउँपालिका, आफ्नो वडा नम्बर र आफूले मतदान गर्ने मतदान केन्द्र चुज गरेर सबमिटमा क्लिक गर्नुहोस्। सबमिटमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो यो मतदान केन्द्रबाट मतदान गर्ने सम्पूर्ण व्यक्तिहरूको इन्फर्मेसन यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर जस्तै मेरो यी गण्डकी प्रदेश स्याङ्जा जिल्ला समथिङ गाउँपालिका यसरी देखाइरहेको छ। अब यहाँनिर हाम्रो मतदान केन्द्रमा हुने व्यक्तिहरूको सबैजनाको इन्फर्मेसन छ, जस्तै 1559 जनाको लिस्ट छ यहाँनिर। अब यहाँनिर मैले मेरो नाम खोज्छु, तपाईँले आफ्नो नाम खोज्नु होला। रबाट आउँछ मेरो नाम, रबिन भनेर खोजेँ मैले। रबिनमा चाहिँ अब मेरो यहाँनिर देखाइसकेको छ। ओके, रबिन कहाँ छ? रबिन यहाँ देखाइरहेको छ, रबिन पौडेल भनेर। अब मैले यहाँनिर मतदाता विवरणमा क्लिक गरेँ। मतदाता विवरणमा क्लिक गरिसकेपछि यहाँनिर मैले मेरो नागरिकता नम्बरबाट पनि सर्च गर्न सक्छु अथवा मेरो जन्ममितिबाट पनि सर्च गर्न सक्छु। यहाँनिर पहिला मैले क्याप्चामा क्लिक गरेँ। अब मैले मेरो जन्ममिति हान्छु। मेरो जन्ममिति हानिसकेपछि अब मैले यहाँनिर सबमिट क्लिक गरेँ। सबमिटमा क्लिक गरिसकेपछि एकछिन लोड हुन टाइम लाग्छ। अब यहाँनिर मेरो यसले मतदाताको फोटो सहितको विस्तृत विवरण भनेर सो गरेको छ। अब मैले यहाँनिर सबै चिजहरू मेरो छ। मैले कर्म सङ्ख्या समेत नोटिस गरेँ भने चाहिँ मेरो कर्म सङ्ख्या 1015 रहेछ। 1015 भइसकेपछि अब म भोट हाल्न जाने बेला मलाई सजिलो हुन्छ। अब त्यहाँनिर मैले प्रिन्ट गरेँ। प्रिन्ट गरेर मैले यो पेपर लिएर जान सक्छु। यो पेपर मैले प्रिन्ट गरेको पेपर लिएर जान सक्छु। मतदान हाल्ने बेला यो पेपर मैले लिएर जान सक्छु। अब यसले दिन्छ कि दिँदैन त थाहा छैन होइन, तर जे होस् हजुरले नागरिकता पनि साथमा लिएर चाहिँ जानु होला। नागरिकता भने नागरिकता मात्र होइन, तपाईँले पासपोर्ट, लाइसेन्स, राष्ट्रिय परिचय पत्र, जग्गाधनी लाल पूर्जा लिएर जान सक्नुहुन्छ। जुनसुकै डकुमेन्ट लिएर जान सक्नुहुन्छ। यो इन्फर्मेसन र त्यो डकुमेन्ट ओरिजिनल लिएर जानुभयो भने मतदानमा तपाईँलाई केही पनि समस्या आउँदैन। राम्रो राजनीतिक दल र राम्रो व्यक्तिलाई चाहिँ मतदान गर्नुहोला। Thank you.